डल्ले डल्ले माछा खारेको यहाँ माछा रेडी भइसकेको छ। मैले सबै मरमसला मुसेर यहाँ यता राखिसकेको छु। अब यस्तो चाहिँ राम्ररी मोलेर आधी घन्टा जति छ्याप्पै राखे पछाडि यसमाथि सुजी र बेसन लगाएर खारेको। ल हेर्नुहोस्, रेडी भइसकेको छ।
हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ तपाईँलाई आजको यो अर्को मुकबाङ भिडियोमा। आज म फेरि खाना लिएर आइसकेको छु र आज मेरो खानामा छ यो माछा, डल्ले माछा फ्राई गरेको सबै मरमसला लगाएर, अनि आलु भुटेको, लौका भुटेको, अनि दाल, यो चाहिँ हरियो चना दाल र पहेँलो दाल मिसाएको, अनि यहाँ छ अचार, डल्ले खोर्सानी र सानो खालको टमाटरको अचार, आज ढोग्रे, सादा पानी, सलादमा कागती, प्याज, लेटस, अनि यहाँ आज नुन पनि दिएको छु। ओके फ्रेन्ड, अब चाहिँ म खाना सुरु गर्छु। तपाईँहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु र तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनुहोस् है। First bite, friend. नुनलाई चाहिँ यहाँ राख्नु पऱ्यो, अप्ठ्यारो भयो। माछा फर्स्ट बाइट। दामी भयो। माछा दामी भएछ। यसरी मैले फर्स्ट टाइम पकाएको थिएँ, यसरी डल्लै कहिले गरेको थिइनँ। मिठो भयो।
हड्डी। प्लेनको साउन्ड आइरहेछ, I mean ट्रेनको। दामी हड्डीहरू आयो यहाँ, काँडा।
खाइ नसक्ने रहेछ माछा अगाडि पुरा। यति चाहिँ फेरि खान्छु क्या, अलिक खान्छु जस्तो छ। यो माछा खाइसक्दिनँ जस्तो लागेको थियो, खाइसक्ने चाहिँ बिस्तारै खानु पर्छ कि अब, तर ढिलो हुन्छ, भिडियो लामो हुन्छ। ओके फ्रेन्ड, म अब यो भिडियोलाई यहाँ अन्त्य गर्न चाहन्छु, किनभने यो भिडियो लामो हुन्छ। यो म बिस्तारै खाना खाँदा खान्छु। तपाईँहरूले चाहिँ यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, अनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक अनि सब्सक्राइब पनि गरिदिनुहोस् है। Thank you for watching. See you next video. Bye.